उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, इन्सपेक्टर साहब, मुख्य कुरा के छ भने नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षमै सिन्धुली जिल्ला र त्यसपछिको हरिहरपुर गाउँपालिका सहित गरेर पूर्ण विद्युतीकरण गर्ने, सम्पूर्ण घरहरूमा बत्ती पुर्याउने पहिलो लक्ष्यअनुसार आफ्नो कार्यक्रमहरू अगाडि बढाइरहेको सन्दर्भमा चाहिँ त्यो अवस्था छ। र अब मैले यहाँ देखिरहेको छु धेरै अब यो हरिहरपुर गढी गाउँपालिका तल्लो बेल्ट विशेष गरेर फाँटहरू थुप्रै छ। यद्यपि हाम्रो नजिकै बागमती नदी पनि छ र हाम्रो यो गाउँपालिकाको चाहिँ अलिकति अर्थतन्त्रको मुख्य आधार चाहिँ कृषि नै जस्तो देखिन्छ। र विद्युत अब जनताको घरमा विद्युत त पुग्यो, अब जनताले त्यसको विद्युतको प्रयोगबाट आय आर्जनलाई बढाउनको लागि पक्कै पनि सिँचाइको मार्फतबाट कृषिमा आधारित धेरै जनताहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ खेतबारीमा सिँचाइ पुर्याउन सकियो भने उत्पादकत्व बढ्छ कृषिको, जसले गर्दाखेरि जनताहरूको जीवनयापन पनि अझै बढ्न सक्ने देखिन्छ। र यो हरिहरपुर गढी गाउँपालिकाले आफ्नै परिसरमा भएको जग्गामा चाहिँ जुन बगैँचाहरू बनाएको छ आफ्नो स्वामित्वको जग्गाहरूमा, त्यो जग्गाहरूको लागि लिप सिँचाइको लागि अब गाउँपालिकाकै आफ्नै अब कृषि कार्य गाउँपालिकाले आफैले गरेको जस्तो देखिन्छ, एकदम सराहनीय छ। र अब आगामी दिनमा पनि अब आम जनताहरूले पनि सिँचाइको प्रयोग गरेर यसरी नै अब डिप बोरिङ भयो भने त धेरै जनताहरूको खेत एकैचोटि एउटै बोरिङ मार्फत सञ्चालन गर्न सकिन्छ। अब यस्तो भएन भने पनि व्यक्ति व्यक्तिका आफ्नो जग्गाहरूमा चाहिँ सिँचाइ गरेर त्यो सिँचाइको लाभ लिन सक्नुहुन्छ। र म तपाईँहरूलाई यहाँ एउटा कुरा के राख्न चाहन्छु भने नेपाल विद्युत प्राधिकरणले सिँचाइ क्याटेगोरीमा चाहिँ डिमान्ड शुल्क लाग्दैन, भने न्यूनतम शुल्क लाग्दैन। र अब यो टिओडी मिटर राखेको ग्राहकको हकमा चाहिँ 2 रुपियाँसम्म पनि न्यूनतम शुल्क भनेको रातिको 11 बजेबाट बिहानको 5 बजेसम्म जम्मा 2 रुपियाँ लाग्छ प्रति युनिट है। अनि त्योभन्दा पिक समयमा चाहिँ 6 रुपियाँ समथिङ जस्तो लाग्छ र बिचमा चाहिँ लगभग 3 रुपियाँ समथिङ लाग्छ, भनेको बिहानको 6 बजेदेखिबाट 5 बजेदेखिबाट दिउँसभरिको समयमा। र म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने पिक समयमा चाहिँ सकेसम्म सिँचाइ नचलाइदिनु होला, किनकि त्यतिखेर ओभरअल देशको लोड त्यही समयमा पिक समय भनेको बिहानको बेलुकाको 6 बजेदेखिबाट चाहिँ 11 बजेसम्मको समय हो। त्यो समयमा चाहिँ हाम्रो सिस्टममा पनि ओभरअल, किनकि त्यतिखेर हाम्रो बत्तीहरू बल्छ, मान्छेहरूले घर किचनमा प्रयोगहरू गर्छ, अब हाम्रो इन्डस्ट्रियल कन्ट्री छैन, सामान्यतया घर ग्रास्त लोड नै चाहिँ हाम्रो मेजर लोड छ। त्यसले गर्दा त्यही समयमा हाम्रो धेरै लोडहरू आएको हुन्छ र त्यो कारणले गर्दाखेरि हाम्रो सिस्टममा त्यसले क्षति पुर्याउँछ भनेर नै त्यो समयमा सकेसम्म मान्छेले कम खपत गरिदियोस् भनेर चाहिँ विद्युत प्राधिकरणले ट्यारिफ स्ट्रक्चर चाहिँ महसुलको निर्धारण गर्दाखेरि नै त्यो पिक समयमा चाहिँ युज गर्दाखेरि चाहिँ बढी महसुल लाग्ने गरी चाहिँ ट्यारिफ स्ट्रक्चर बनाइएको हो। ताकि त्यो कारणले गर्दाखेरि सिँचाइ त एक हिसाबले भन्दाखेरि त 2 रुपियाँ प्रति युनिटमा अथवा एभरेजमा 3 रुपियाँसम्ममा दिएको छ होइन। आम जनतालाई चाहिँ सामान्य सानो खालको सिँचाइ राख्यो भने 2 रुपियाँ 30 पैसा पर्छ क्या। अब विद्युत प्राधिकरणले आफैले विद्युत खरिद गर्दाखेरि 8-9 रुपियाँ पर्ने देखिन्छ। भनेपछि एक ठुलो लगभग 70-80% त अनुदान दिएको अवस्था हो नि। यो किन अनुदान दिएको भने यो कृषि त हाम्रो देशको अर्थतन्त्रको मुख्य आधारै कृषि हो। कृषिबाट चाहिँ जनताको आय आर्जनमा वृद्धि होस् भनेर त्यो अनुदान दिएको अवस्था हो।